Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनको कुरा गर्न चाहन्छौँ र नेपाल कम्युनिस्ट पार्टी माओवादीको राष्ट्रिय महाधिवेशनमा सबैको ध्यान केन्द्रित भएको छ। आज दोस्रो दिन बन्द सत्रमा पार्टी अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ र राजनीतिक प्रतिवेदनमा के के छ त प्रचण्डले समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि सबै विषयवस्तुमा चित्रण गर्नुभएको छ र आफ्नो आत्मसमीक्षा आफै गर्नुभएको छ। पार्टीका नेताहरू, कार्यकर्ताहरू पद र आर्थिक चलखेलमा लागेको कुरा पनि उहाँले बताउनु भएको छ र व्यक्तिवादी प्रवृत्ति पार्टीमा हाबी हुँदै गएको कुरा पनि उहाँले खुलस्त पार्नु भएको छ। नेताहरूमा, कार्यकर्ताहरूमा शौखिन शैली बढेको, विलासिला जीवनहरूमा उनीहरू जान थालेको कुरा पनि उहाँले सङ्केत गर्नुभएको छ। तर समग्र रूपमा उहाँको राजनीतिक प्रतिवेदनले माओवादी पार्टीलाई सञ्जीवनी बुटी देला त? प्रचण्डले अहिलेको परिस्थितिमा देशको लोकतान्त्रिक आन्दोलनको कुरा गर्दाखेरि, परिवर्तनको कुरा गर्दाखेरि, 62-63 सालको जनआन्दोलनको कुरा गर्दाखेरि, संविधान सभाबाट संविधान ल्याउनको लागि आफूले खेलेको भूमिकाको उहाँले खुलेर प्रशंसा आफै गर्नुभएको छ र यो देशको संविधान लेखन प्रक्रियामा आफ्नो भूमिका रहेको कुरा पनि प्रचण्डले बताउनु भएको छ। र 12 बुँदे सम्झौताबाट सुरु भएको प्रचण्डको यो शान्तिपूर्ण यात्रा अहिलेसम्म आइपुग्दाखेरि प्रचण्ड कहाँ चुक्नुभयो, प्रचण्डका कमी कमजोरी के छ भन्ने कुरा पनि उहाँले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ र उहाँले समग्र रूपमा अहिलेको अवस्थाको बारेमा, यो देशको राजनीतिक घटनाक्रमको बारेमा पनि उहाँले समीक्षा गर्नुभएको छ। अझै पनि निरङ्कुश तत्त्वहरू परिवर्तनलाई आत्मसात गर्न नसकेको र उनीहरूले चाहिँ षड्यन्त्र गरिरहेको कुरा पनि उहाँले बताउनु भएको छ र प्रतिगामी तत्त्वहरूलाई उहाँले प्रहार गर्नुभएको छ। र उहाँले केपी शर्मा ओलीसँग भएको सहयात्रा, सहकार्य र एमाले र माओवादी केन्द्रको बिचमा भएको पार्टी एकता, त्यसपछि आएको दरार, विभाजनको बारेमा पनि उहाँले बताउनु भएको छ र संसद विघटनमा केपी शर्मा ओलीले गल्ती गरेको कुरा पनि उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ। त्यसपछि मात्रै अहिलेसम्म राजनीतिक यात्राको कुरा गर्दाखेरि, नेपाली कङ्ग्रेस पाँच दलीय गठबन्धनको कुरा गर्दाखेरि उहाँले यो गठबन्धनलाई बलियो बनाउनु पर्ने कुरा पनि बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी प्रचण्डको राजनीतिक प्रतिवेदनको बारेमा चिरफार गर्दैछौँ। प्रचण्डले प्रचण्ड पद त्यागेकोमा पनि केही मात्रामा उहाँले गुनासो गर्नुभएको छ। त्याग्न नहुने थियो, अब त्यागिसकियो। प्रचण्ड पद पार्टीको लागि, माओवादीको लागि दूरगामी असर पार्ने र देश र जनताको लागि आवश्यक थियो भनेर पनि उहाँले बताउनु भएको छ। तर अब प्रचण्ड पद नबिउतिने उहाँले घोषणा गर्नुभएको छ र भन्नुभएको छ प्रचण्ड पद इतिहासमा आउने पुस्ताहरूको लागि पनि यो मार्गनिर्देशन बन्नेछ भनेर उहाँले सङ्केत गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। माओवादीको बन्द सत्रमा आज प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरिसकेपछि अब समूहगत रूपमा छलफल हुने भएको छ र माओवादीका नेता राम कार्कीले फरक मत प्रस्तुत गर्नुभएको छ। प्रचण्डको राजनीतिक प्रतिवेदनप्रति उहाँको असहमति छ। आजको कार्यक्रममा हामी अब समूहगत रूपमा भोलिबाट छलफल हुँदैछ र त्यो समूहगत छलफलले प्रचण्डको राजनीतिक प्रतिवेदनलाई यथास्थितिमा पारित गर्छ कि परिमार्जन गर्छ कि सच्याउँछ कि अथवा समूह रूपमा कसरी अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। तर प्रचण्डले राजनीतिक प्रतिवेदनमा पार्टीलाई भने ऊर्जा दिनुभएको छ, नयाँपन ल्याउनको लागि उहाँले पहल गर्नुभएको छ। यसबारेमा हामी केही समयपछि चर्चा गर्नेछौँ र आज हामी माओवादी पार्टीभित्र अध्यक्षमा प्रचण्ड निर्विकल्प, अब वरिष्ठ उपाध्यक्षको कृष्णबहादुर महरा अथवा नारायण श्रेष्ठ, कसले बाजी मार्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। नारायण श्रेष्ठले वरिष्ठ उपाध्यक्षमा आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ भने उपाध्यक्ष को बन्दैछ, महासचिव को बन्दैछ? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा जनार्दन शर्मा कि वर्षमान पुन, कसले बाजी मार्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र सचिव को बन्दैछ भन्ने बारेमा पनि धेरै अनुहारहरू आएका छन्, धेरैले रुचि देखाएका छन्। तर प्रचण्डले अब एउटा नाम तयार पार्दै हुनुहुन्छ, त्यो नाम उहाँले महाधिवेशनको हलमा पेश गर्ने र चित्त बुझे सबैले ताली बजाउने, चित्त नबुझे फेरि पनि चुनावी प्रक्रियामा जाने सम्भावना छ। तर प्रचण्डको अगाडि कसैको केही लाग्दैन। माओवादीमा प्रचण्डले जे भने अहिलेसम्म त्यही भइरहेको छ। त्यसैले प्रचण्डले कसलाई नेतृत्वमा ल्याउन चाहनुहुन्छ, कसलाई महासचिव बनाउन चाहनुहुन्छ, कसलाई उपाध्यक्ष बनाउन चाहनुहुन्छ, कसलाई सचिव बनाउन चाहनुहुन्छ, उहाँले नाम तयार पारिसक्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी धेरै चर्चा गर्दैनौँ। आज हामी नेपाली कङ्ग्रेसको बारेमा धेरै चर्चा गर्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउन चाहनुहुन्छ, तर प्रचण्डले आज राजनीतिक प्रतिवेदनमा स्पष्ट रूपमा भन्नुभएको छ यथास्थितिमा एमसीसी पारित गराउन सकिँदैन। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डको प्रशंसा गर्नुभयो, परिवर्तनको कुरा गर्नुभयो, संविधान सभाबाट संविधान ल्याउनको लागि प्रचण्डले खेलेको भूमिकाको उहाँले खुलेर बखान पनि गर्नुभयो र प्रचण्डलाई उहाँले साथ पनि दिनुभयो। त्यसैले आजको कार्यक्रममा हामी एमसीसीको बारेमा पनि चर्चा गर्न चाहन्छौँ, एमालेको भूमिकाको बारेमा चर्चा गर्न चाहन्छौँ, एमाले पार्टी अब कसरी अगाडि बढ्छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि महाधिवेशनपछि अब नेपाली कङ्ग्रेसको नेतृत्वले देश र जनताको पक्षमा आफूलाई कसरी उभ्याउँदैछ त्यो आगामी दिनमा हामी बहस गर्नेछौँ। आज हामी कङ्ग्रेसका नेताहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ र देशमा ठुल्ठुला क्रान्ति त भए, परिवर्तन त भयो, तर जनताको मन जित्न कसैले सकेको छैन। जनचाहना अनुसार कसैले पनि काम गरेको छैन। जनताहरू समस्यामा छन्, भ्रष्टाचार जताततै छ, कुशासन खै त सुशासन देशमा। हामी लगातार बहस गर्नेछौँ, जनताको लागि बहस गर्नेछौँ। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीभित्र जसरी बलियो हुनुभएको छ, देशमा पनि उहाँको जनमत बिस्तारै बढ्न थालेको हो। हामी यसबारेमा पनि चर्चा गर्नेछौँ र हामी कोरोनाको बारेमा, ओमिक्रोनको बारेमा जताततै अहिले चर्चा छ, विश्वव्यापी रूपमा यो सन्तास छ। अब साँच्चीकै देशमा, हाम्रो नेपालमा यो नभित्रियोस्, हामीले साँच्चीकै अब गम्भीर हुनैपर्छ। महाभय अवस्था जुन छ देशमा, भयावहको स्थिति छ, यसलाई हामीले रोक्नै पर्छ। रोकथाम र नियन्त्रणको लागि सरकार गम्भीर हुनै पर्छ। सीमा हामीले बलियो बनाउनै पर्छ, टाइट गर्नै पर्छ, सकेसम्म सीमा बन्द पनि गर्नुपर्छ ओमिक्रोनबाट नेपाललाई बचाउनको लागि। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कोरोनाबाट यो देशलाई बचाउनको लागि हामी सबै फेरि पनि सचेत हौँ, गम्भीर हौँ र हामी संवेदनशील बनौँ र सङ्क्रमणबाट बचाउँ र अरूलाई पनि बचाउँ, मेरो आग्रह छ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र कुनै पद छैन अहिले, तपाईँ साधारण सदस्य,
छैन, म सदस्य हुँ,
सदस्य मात्रै, पार्टीको कार्यकर्ता।
कार्यकर्ता पनि होइन, सदस्य
तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा कुनै स्थान किन रहेन, के कारणले?
होइन। यो पदमा कहिलेकाहीँ प्रतिस्पर्धाबाट नरहने अवस्था पनि आउँछ। दशौं राष्ट्रिय महाधिवेशनमा मेरो लागि त्यस्तै अवस्था सिर्जना भयो वा सिर्जना गरियो।
होइन, तपाईँले किन केन्द्रीय सदस्य बस्न चाहनु भएन, के कारणले? तपाईँलाई केपी शर्मा ओलीको प्रस्ताव त थियो त,
केन्द्रीय होइन, केपी ओलीजीले त उपाध्यक्षमा रहनको लागि पनि भन्नुभयो मलाई मञ्चमा। यद्यपि पार्टीको थायी कमिटीमा उहाँसँग काठमाडौँमा छलफल गर्दा पार्टीमा विभाजन भइरहेको बेलामा कसरी अगाडि जाने, कसरी नेतृत्वको चयन गर्ने भन्ने मैले कुरा गरेको थिएँ। त्यसमा उहाँले रुचि राख्नु भएन। तर अन्तमा बन्द सत्रको मञ्चमा उहाँले मलाई त्यो कुरा भन्नुभएको थियो, जुन कुरा मैले स्वीकार गर्ने कुरा थिएन, किनभने मैले अध्यक्षमा प्रतिस्पर्धा गर्ने कुरा काठमाडौँमा नै घोषणा गरिसकेको थिएँ र सौरामा गइसकेपछि पनि चितवनको त्यस सम्बन्धमा उहाँले कुनै पनि छलफल गर्ने रुचि राख्नु भएन,
कुनै पनि छलफल भएन तपाईँको केपी शर्मा ओलीसँग।
कुनै पनि भएन। काठमाडौँमा भएको थियो जसमा उहाँले कुनै रुचि राख्नु भएन। त्यसप्रति थायी कमिटीमा पनि मैले त्यो कुरा उठाएको थिएँ, त्यसमा उहाँले प्रवेश गर्न चाहनु भएन। उहाँ गएपछि कुनै छलफल भएन र त्यसकारण मैले प्रतिस्पर्धामा आफूलाई अगाडि बढाएँ।
अब भूमिका विहीन अवस्थामा हुनुहुन्छ तपाईँ एमालेभित्र।
म देश र जनताको लागि भूमिका विहीन छैन। मैले राजनीतिमा पाइला टेक्दा विद्यार्थीकालमा जुन लक्ष्य उद्देश्यका साथ यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको अधिकार, न्याय र समानताको लागि अगाडि बढाउने, लोकतन्त्रको लागि काम गर्ने जुन कुरा सोचेको थिएँ, म त्यसमा दृढ छु नि।
अब तपाईँ एमालेमा बसिरहने कि अरू कुनै पोलिटिकल पार्टीमा जाने, तपाईँको सोच के छ? अथवा आफै नयाँ पार्टी खोल्ने?
होइन, म त अहिले नेकपा एमालेकै सदस्य हो, त्यसबाहेक मैले अहिले कुनै निर्णय गरेको छैन।
होइन, तपाईँ एमालेको साधारण सदस्य भएर बसिरहन सक्नुहुन्छ डाक्टर भीम रावल पार्टीभित्र?
होइन, मैले सदस्य मात्रै भएर कहाँ बसिरहन्छु त? म अहिले राजनीतिमा हेर्नुहोस् न, एमसिसीको बारेमा कुरा उठाइरहेको छु, सिमानाको बारेमा म बोलिरहेको छु, राष्ट्रका समस्याहरूको बारेमा बोलिरहेको छु।
होइन, तपाईँ बोलिरहनु भएको, तर पार्टीमा तपाईँको पोजिसन छैन नि त आज डाक्टर भीम रावल। पोजिसन बिना त राजनीतिमा त लङ टाइम छ नि, सर्भाइभ गर्न त गाह्रो हुन्छ।
होइन, यस्तो हुन्छ, पदमा मात्रै बाँच्ने सक्ने व्यक्तिहरूको लागि त्यो कुरा लागु हुन्छ होला, तर म विषयवस्तुमा राष्ट्रको आवाज लिएर अगाडि बढ्न सक्ने, बढ्दै आएको व्यक्ति भए हुनाले मलाई त्यो पद नहुँदैमा तपाईँले भन्नुभएको जस्तो समाप्तै भएर जाने भन्ने कुरा हुँदैन।
तपाईँ पार्टीभित्र सल्लाहकार समितिको सदस्य होइन?
होइन,
तपाईँलाई त त्यही पद दिएको छ त पार्टीले,
त्यो हास्यास्पद कुरा हो। किनभने मैले उपाध्यक्षको कुरामा पनि मानिनँ, किनभने म अध्यक्षको प्रतिस्पर्धामा आइसकेको थिएँ। केन्द्रीय सदस्यमा मैले मनोनयन दाखिल गरेकै थिइनँ, मनोनयन दाखिल गरेको छैन है मैले भनेर भनेको थिएँ। अनि दरखास्त दिँदै नदिएको पदमा मान्छे निर्वाचित हुने कुरा पनि त्यो मान्ने कुरा भएन, राजनीतिक न्यूनतम एउटा मर्यादाको कुरा हो।
तर केन्द्रीय समिति तपाईँको नाम थियो त,
अब मलाई सोध्दै नसोधेर म अछाममा गएको बेला, सुदूरपश्चिममा गएको बेला यहाँ कसैले मलाई सोध्दै नसोधेर तपाईँ राष्ट्रिय सल्लाहकार परिषदको सदस्य हुनुभयो भन्नु त्यो आपत्तिजनक कुरा हो।
अनि राष्ट्रिय सल्लाहकार परिषद सदस्य कसरी आपत्ति?
र त्यो त्यस्तो हेर्नुहोस्, जनताको बोधले जनवादले मान्छेलाई सोध्दै नसोधेर टीका लगाइदिने टिके प्रथालाई अस्वीकार गर्छ, त्यसैले मैले पनि अस्वीकार गरेँ।
त्यसो राष्ट्रिय सल्लाहकार परिषदको तपाईँ सदस्य बन्न योग्य होइन र एमाले भित्र?
होइन, योग्य त म पार्टी अध्यक्ष बन्न नै योग्य हो नि, तर त्यो राष्ट्रिय सल्लाहकार परिषदको सदस्य तपाईँ हुने कि नहुने भनेर मलाई कसले सोधेर छैन।
तपाईँलाई कसैले सोधेन, नसोधिकन तपाईँको नाम त्यहाँ समावेश भयो।
त्यो समावेश गऱ्यो भने मैले समाचार माध्यममा बाट थाहा पाएँ र त्यसप्रति आपत्ति जनाएर मैले त्यसलाई अस्वीकार गरिसकेँ।
होइन, विष्णु रिमालले मसँगै भन्नुभएको थियो अन्तर्वार्तामा, उपमहासचिवले, धेरै नेताले भन्नुभएको थियो भीम रावललाई हामीले राष्ट्रिय सल्लाहकार समितिको सदस्य बनाएका छौँ भनिसक्यो।
म यस्तो कृपाबाट राजनीति गर्ने व्यक्ति होइन म। म अहिलेसम्म विद्यार्थीकालदेखि अहिलेसम्म प्रतिस्पर्धाबाट अगाडि बढेको र कार्यकर्ता र जनताबाट समर्थन पाएर यहाँसम्म आइपुगेको हुँ। त्यसकारण कसैले कृपा गरेर तपाईँलाई त सल्लाहकार बनाइदियो भन्दा त्यो हास्यास्पद तर्क हो।
अब तपाईँ आज एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् डाक्टर भीम रावल, तपाईँ सही बोल्ने नेता पनि हो, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ एमालेमा लामो समय बस्न सक्नुहुन्छ? केपी शर्मा ओलीको सामु टिक्न सक्नुहुन्छ?
म पञ्चायती व्यवस्थामा जति बेला राजकाज मुद्दा सुरक्षा कानुन अन्तर्गत जेलमा पर्थेँ नि, तपाईँ यस्तो शक्तिशाली पञ्चायतमा गएर तपाईँ राजनीतिमा टिक्न सक्नुहुन्छ भनेर मलाई सोध्थे क्या कोही कोही मान्छे। तपाईँले त्यस्तै प्रश्न गर्नुभयो। म झन्डै 50 वर्ष यो नेकपा एमालेको कोअर्डिनेसन केन्द्रकालदेखि अहिलेसम्म म कोअर्डिनेसन कालको संस्थापक नेता त होइन, माधव कुमार नेपाल अरू अरू हुनुहुन्थ्यो, तर त्यसको राजनीतिमा त्यो बेलादेखि अहिलेसम्म म निरन्तर काम गर्दै आएको छु। म सबै प्रतिकूल अवस्थामा पनि यहाँसम्म यहाँ आएको छु म। र मैले कुनै नेतालाई चिनेर अनि उहाँको मुख हेरेर म राजनीतिमा लागेको पनि होइन। अनि त्यसकारण देश र जनताको लागि क्रियाशील भइरहनुको लागि अब कुन व्यक्तिले कसरी हेर्ने कुराले मलाई केही पनि फरक पर्दैन।
होइन, तपाईँलाई फरक नपर्ला, तर तपाईँको प्रतिष्ठा राजनीतिमा हुन्छ नि त मान्छेको एउटा इमान्दारिता, नैतिकता। तपाईँ पार्टी अध्यक्षको लागि प्रतिस्पर्धा गरेको मान्छे केपी शर्मा ओलीसँग तपाईँ आज स्थायी समितिमा पनि हुनुहुन्न, वरिष्ठ नेता पनि बन्न सक्नु भएन, किनभने तपाईँको पार्टीमा विगतमा छ नि केपी शर्मा ओलीबाट पराजित हुने अथवा माधव कुमार नेपालसँग पराजित हुने अथवा झलनाथ खनालसँग पराजित हुने मान्छेलाई वरिष्ठ नेता भनेर राखिन्थ्यो। त्यो पनि अहिले छैन पार्टीभित्र। हेर्नुहोस्, तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ, न कार्यकर्ता छ तपाईँसँग, न जनता छ, न एमाले भित्रका नेताहरू तपाईँको साथमा छन्। अब तपाईँ एक्लै त्यो पार्टीमा कसरी बसिरहने क्या? मेरो प्रश्न हो डाक्टर भीम रावल।
तपाईँले नैतिकता र इमान्दारीको कुरा गर्नुभयो। देश र जनताको हित विपरीत काम गर्दाखेरि मान्छे अनैतिक हुन्छ, बेमान हुन्छ। देश र जनताको हितमा सक्रियतापूर्वक काम गर्दा त्यहाँ नैतिकताको कुरा आउँदैन। बरु जो त्यसको विरुद्धमा जान्छ त्यस्ता व्यक्तिहरूको अगाडि नैतिकताको ठुलो पर्खाल अगाडि आउँछ। र जहाँसम्म तपाईँले कार्यकर्ता छैन, को छैन, तपाईँसँग को छैन भन्नुभयो, अनि त्यो कार्यकर्ता छैन, जनता छैन भने तपाईँले कसरी निष्कर्ष निकाल्नुभयो? म अहिले पनि अछाम जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुँ।
र अनि अर्को कुरा तपाईँले भनौँ, जुन हाम्रो महाधिवेशन सम्पन्न भयो नि, महाधिवेशन हुनुभन्दा पूर्व भएको विधान महाधिवेशनमा 225 जना केन्द्रीय सदस्य भन्ने निर्णय भएको थियो।
होइन, अहिले तपाईँ प्रतिनिधि सभाको सदस्य हो।
त्यो विधान महाधिवेशन भएको 2 महिना नबित्दै जब चितवनमा पुगेपछि केपी ओलीजीले आफू चाहिँ अब अप्ठ्यारोमा पर्ने कुरा उहाँले देख्नुभयो, रातारात गुटबन्दी गरेर सङ्ख्या बढाएर 300 पुर्याइयो। त्यतिले पनि नपुगेर तपाईँले निर्वाचनलाई नजिकबाट कतिको हेर्नु भएको छ? 11 गते बिहान विदेशी पाहुनाहरूलाई मन्तव्य राख्न दिने, त्यसपछि दिनभरि उम्मेदवारको दरखास्त सम्बन्धी सम्पूर्ण प्रक्रिया पुरा गर्ने, 12 गते बिहान 8 बजीदेखि मतदान गर्ने निर्णय गरेको थियो काठमाडौँमा हाम्रो थायी कमिटीको बैठकबाट। 10 गतेको खुला कार्यक्रमपछि के भयो त्यो? 11 र 12 गते पुरै दिनभरि त्यहाँ कुनै बैठक गरिएन, राति राति बैठक गर्ने। म गएकै दिन मेरो होटल बाहिर मेरो विरुद्धमा नाराबाजी गर्न लगाइयो। यसले के देखाउँछ भन्दाखेरि कार्यकर्ता कसको पक्षमा छ कि छैनन् भन्ने कुराको निष्कर्ष जुन निकाल्ने कुरा जुन छ नि, त्यसको अन्तर्यमा राम्ररी गहिरेर हेर्नुपर्छ भन्ने कुरातर्फ आउनुहोस्।
होइन डाक्टर भीम रावल, मेरो प्रश्न कहाँनिर भयो भन्दाखेरि होइन, गहिराइमा गएर तपाईँ अध्ययन गर्नुहोस्, हेर्नुहोस् होइन। अब तपाईँको भूमिका मैले एमालेमा नदेखाएको कारणले गर्दाखेरि मेरो आग्रह हो, तपाईँ एमालेमा टिकिरहन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा तपाईँ माधव कुमार नेपालको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जाने हो कि फेरि माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन भइरहेछ, तपाईँलाई प्रचण्डले पनि बोलाउनु भएको होला, तपाईँ माओवादी केन्द्रमा प्रवेश गर्ने सम्भावना छ कि छैन? मेरो प्रश्न त्यहाँनिर हो क्या।
मलाई कसैले बोलाएको पनि छैन, मैले कसैसँग सम्पर्क गरेको पनि छैन र म त्यति महाधिवेशन सक्यो भनेर एकदम हतारिएर हताश मनस्थितिमा कता जाउँ के गरौँ भन्ने मनस्थितिमा पनि म छैन। म अहिले नेपालको राजनीति र खास गरी हाम्रो 10औं राष्ट्रिय महाधिवेशन चाहिँ केपी ओलीजी कसरी जानुहुन्छ, एमसीसीमा उहाँ के गर्नुहुन्छ, नागरिकता सम्बन्धी विधेयकमा उहाँ के गर्नुहुन्छ, लिपुलेख लिम्पियाधुरा कालापानी सम्बन्धी जुन हाम्रो क्षेत्र हाम्रो भूमि भारतीय अतिक्रमण परेको छ त्यसमा उहाँ के गर्नुहुन्छ, अरू राष्ट्रियताका विषयमा उहाँ कसरी हेर्नुहुन्छ र पार्टीको जनताको बहुदलीय जनवादलाई उहाँले कसरी लानुहुन्छ, म सूक्ष्म रूपमा हेरिरहेको छु। त्यसै गरी अरू पार्टीका राजनीतिक गतिविधि र स्वयं यो सरकारको गतिविधि पनि म हेरिरहेको छु। र भर्खरै त हाम्रो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भयो, मैले त्यस्तो हतारिनु पर्ने केही पनि आवश्यक छैन।
होइन, तपाईँले नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई राम्रोसँग हेर्नु भएको छ नि। तपाईँ दसौँ महाधिवेशनसम्म आइपुग्दाखेरि आज एमालेको अवस्था जुन छ नि, केपी शर्मा ओली सर्वेश्वर नेता बन्नुभयो, तपाईँको भूमिका देखिएन क्या? मेरो प्रश्न त्यहाँनिर हो क्या। विगतमा तपाईँले हेर्नु भएको थियो, पराजित हुने मान्छेले ठाउँ पाएका थिए नि पार्टीभित्र, तपाईँले पाउनुभयो कुनै पद?
होइन, त्यो त यस्तो हुन्छ, हामीले विगतमा नेकपा एमाले पार्टीलाई साँच्चैकै नेकपा एमाले बनाएर सशक्त रूपमा अगाडि बढाउने उद्देश्य राखेका थियौँ र व्यक्तिले कुनै व्यक्तिप्रति साह्रै पूर्वाग्रही भएर व्यवहार गर्ने कुरालाई महत्त्व दिनुहुन्न भन्ने धारणा पनि त्यत्तिकै बलियो थियो त्यहाँ। र पार्टीबाट एकजना व्यक्तिले छोडेर जाँदा पनि हामी चिन्तित हुन्थ्यौँ, दुखित हुन्थ्यौँ। अहिले केही व्यक्तिहरू कस्ता छन् भने पार्टीबाट आफूलाई मन नपरेको मान्छे गएपछि क्या गजब भयो, उहाँहरू जानुभयो, आनन्द भयो, हो त्यस्ता मान्छेहरू छन्।
अहिले त भीम रावल गए पनि हुन्छ, कुनै फरक पर्दैन एमालेमा। चर्चा
र कस्तो स्थिति छ अहिले भने केन्द्रीय सदस्यमा 15 वर्ष पार्टी सदस्य भएको हुनुपर्छ हाम्रो विधानअनुसार, अनि अरू मापदण्ड पनि छन्। त्यहाँ रातारात पार्टीमा प्रवेश नगरेको मान्छेलाई केन्द्रीय सदस्य भनेर यहाँ परिचयपत्र झुन्ड्याइएर विधान महाधिवेशनमा हिँडाइन्छ र केन्द्रीय सदस्य बनाइन्छ। स्वयं केपी ओलीजीको जिल्लाको 14 वर्ष जेल परेको मान्छेलाई केन्द्रीय सदस्य बनाइँदैन। यो प्रवृत्ति, यही प्रवृत्तिले हो विगतमा नेकपा एमाले भित्र अन्तर्विरोध चर्केको र पार्टी विभाजनको बिन्दुमा पुगेको।
फेरि पनि एमाले विभाजनतिर जान सक्छ,
होइन, अहिले त म त्यस्तो कुरा गर्दिनँ।
किनभने तपाईँलाई त कुनै स्थान नदिएको कारणले गर्दा तपाईँको असन्तुष्टि चुलिएको छ।
अहिले हेर्नु, होइन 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 होइन, म अहिले मैले तपाईँलाई भने मेरो असन्तुष्टि के छ र, म हेर्नुहोस्, महाधिवेशनको अन्तिम क्षणसम्म त्यो मञ्चमा थिएँ म, र मैले अन्तिम क्षणमा पनि उद्घोषकलाई म शुभेच्छा प्रकट गर्छु, मलाई बोल्न दिनुपर्छ, म अध्यक्ष मण्डलको सदस्य, भर्खरै निवर्तमान भएको उपाध्यक्ष र अध्यक्ष पदको म उम्मेदवार, मैले शुभेच्छा प्रकट गर्नुपर्छ भन्दा मलाई के भन्यो, मनमनमै शुभेच्छा प्रकट गरौँ। कतिपय मान्छेलाई लागेको होला तपाईँले त बधाई दिनु पर्थ्यो नि, किन नबोलेको भन्ने लागेको होला। अब पार्टीका भर्खरै निर्वाचित व्यक्ति र त्यो कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले मनमनै शुभेच्छा प्रकट गरौँ भनेपछि मैले अनि उभिएर कसैलाई बधाई दिनुपर्ने कुनै आवश्यकता भयो? म त्यस्तो संस्कारमा विश्वास गर्दिनँ र नेकपा एमालेमा कहिले पनि त्यस्तो संस्कार थिएन। हो, यो संस्कारले के गर्छ, एकछिनमा अत्यन्त न्यानो महसुस भए तापनि दीर्घकालमा यसले धेरै धेरै ठुलो क्षति पुर्याउँछ।
त्यसो भए एमालेलाई अब क्षति पुग्छ, यसरी अगाडि बढ्दाखेरि?
होइन, म अहिले त्यो त हेर्नु स्वत, किनभने जब मान्छे सिद्धान्त, विधि, प्रणाली र संस्कारभन्दा अर्को किसिमले हिँड्न थाल्छन् मान्छेहरू, सङ्गठनलाई अर्को किसिमले हिँडाइन्छ, त्यसपछि त क्षति हुन्छ नि। मैले तपाईँलाई अघि एउटा उदाहरण दिएँ नि, 225 सदस्यीय केन्द्रीय कमिटी बनाउने भनेर विधान महाधिवेशनमा तय गरेको कुरा 2 महिना नपुग्दै उहाँ गएर आफ्नो प्रतिकूल स्थिति देखेपछि रातारात गुटबन्दी गरेर सङ्ख्या 300 पुर्याइयो। यो कुनै पार्टीलाई विधि र संस्कारमा हिँडाउने प्रवृत्ति होइन यो। यस्तो कुराले के गर्छ भन्दाखेरि दीर्घकालमा गएर कुनै कुनै ठाउँमा पार्टीलाई नराम्ररी अप्ठ्यारो स्थितिमा पुर्याउँछ।
तर तपाईँको पार्टीभित्र डाक्टर भीम रावल, केपी शर्मा ओली सर्वैसर्वा बन्नुभयो, शक्तिशाली अध्यक्ष बन्नुभएको छ। जताततै केपी शर्मा ओलीको मात्रै चर्चा हुन्छ एमालेमा, देशभरि उहाँको दौडा छ, उहाँले चाहिँ प्रवेश गराइरहनु भएको छ विभिन्न पार्टीका नेता र कार्यकर्तालाई। तपाईँ कहीँ देखिनुहुन्न अहिले।
होइन, म त पदीय जिम्मेवारी नभएपछि त कसरी देखिन्छु त? जहाँसम्म देश दौडाको कुरा छ, पार्टीको नेता भएपछि त ठुला दलकाले पनि दौडा गरे हुन्छ, साना दलकाले पनि दौडा गरे हुन्छ, त्यसमा कुनै आश्चर्य मान्नु परेन। जहाँसम्म पार्टी प्रवेशको कुरा छ, आफ्नो पार्टीका वरिष्ठ नेतादेखि र सम्पूर्ण पार्टीबाट विभाजन गरेर जाँदा केही पनि भएन भन्ने, अनि फरक दृष्टिकोण, फरक विचार भएका मान्छेलाई हुलेर हामी नेकपा एमालेको सिद्धान्त गजब बनाउँछौँ भन्ने कुरा पनि यो हेर्नुहोस् सैद्धान्तिक रूपमा विरोधाभासपूर्ण हुन्छ। यो व्यवहारमा पनि त्यसले त्यस्ता विरोधाभासहरूलाई सिर्जना गर्छ त्यसले।
त्यसो पार्टीभित्र बस्ने मान्छेलाई कुनै अधिकार छैन, जिम्मेवारी छैन, तर केपी शर्मा ओलीले त बाहिरका मान्छेहरूलाई ल्याउनु भएको छ नि त, अरू पार्टीबाट कार्यकर्ताहरू नेताहरू त आइरहेछ नि त।
अनि मान्छे रूपान्तरित भएर आउनु, यही समाजबाट हामीले पार्टीका सदस्यहरू लिने भएको हुनाले रूपान्तरित भएर आउनु, उनीहरू परिवर्तित भएर आउने कुरा एउटा कुरा हुन्छ। तर हिजो एउटा कुनै एकदमै गलत भूमिकामा भएको व्यक्ति रातारात केन्द्रीय सदस्य बन्ने कुराले के हुन्छ, पार्टी अन्तत आफ्नो सिद्धान्त, मान्यता र मूल्यबाट च्युत हुन्छ र त्यो कमजोर हुन्छ त्यो।
अब तपाईँको पार्टीभित्र तपाईँ केन्द्रीय सदस्य हुनु, दुर्गा प्रसाद केन्द्रीय सदस्य बनिसक्नुभयो।
होइन, अब उहाँ बन्नुभयो कि अरू पनि होलान्। पोलिट ब्युरोमा अहिले कस्तो भएको छ त्यसमा पनि त्यसका पनि मापदण्ड थिए। कुनै पनि सङ्गठनमा तपाईँहरूको पत्रकारिता क्षेत्रमा समेत अलिकति वरीयताको आधारमा अगाडि बढेको व्यक्तिले यो वरीयताको आधारमा अगाडि बढेको छ भन्ने कुरालाई त्यहाँ मान्यता दिइन्छ। यो त पार्टी सङ्गठन हो नि। तर पोलिट ब्युरोमा ल्याउनु पर्ने व्यक्तिहरू कुन मापदण्डबाट ल्याइन्छन् भन्ने कुरामा पनि धेरै त्यहाँ गलत प्रकारका प्रवृत्तिहरू देखा परेका छन् र यस्तो प्रवृत्ति पार्टीको हितमा हुँदैन।
त्यसो भए डाक्टर साहब अब लागौँ, तपाईँ माधव कुमार नेपालको पार्टीमा जानुहुन्न, प्रवेश गर्ने सम्भावना छैन आजको दिनमा, ठ्याक्कै भन्नुहोस्।
म अहिले नेकपा एमालेको सदस्य हुँ र नेकपा एमालेको सदस्य भएर मैले अहिले कुनै पार्टी अन्य पार्टीको बारेमा सोचेको पनि छैन। म कुनै हतारिएर या मनस्थिति एकदम गिराएर मैले त निर्वाचन हारेँ भनेर मैले सोचेको पनि छैन।
होइन, कुनै पार्टीमा प्रवेश गर्ने सम्भावना छैन, ठ्याक्कै भन्नुहोस् न।
होइन, म अहिले तपाईँसँग कुरा गरिरहेको अवस्थामा म नेकपा एमालेको सदस्य हुँ।
होइन, आजसम्म तपाईँ कुनै पार्टीमा प्रवेश गर्ने सम्भावना छैन आजसम्म।
अहिले त म नेकपा एमालेकै सदस्य भएर तपाईँसँग कुराकानी गर्दैछु।
त्यसो भए भोलि कुनै पार्टीमा जान सक्नुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब।
हेर्नुहोस्, भविष्यमा सुन्नुहोस्, हेर्नुहोस्, यो राजनीतिमा के हुन्छ भने नि ज्योतिष शास्त्र हुँदैन। हामी देश र जनताको लागि कटिबद्ध भएर प्रतिबद्ध भएर पार्टीमा लागेका मान्छेहरू हौँ। म पनि त्यस्तै व्यक्ति हुँ र हामीले जुन मार्क्सवाद अपनायौँ, कम्युनिस्ट सिद्धान्त अपनायौँ, त्यो के को लागि हो? यो राष्ट्रको सर्वोपरि हितको लागि हो। त्यो राष्ट्रिय स्वार्थलाई बढावा दिनुको लागि हो। यदि त्यसमा गम्भीर धक्का पुग्यो भने त्यति बेला मानिसले त्यसबाट देशलाई जोगाउनुको लागि सोच्नु पर्यो।
अर्को पार्टीमा जान सक्छ डाक्टर भीमराव, कुनै अर्को पार्टी तपाईँले रोज्न सक्नुहुन्छ भविष्यमा?
पार्टीको कुरा होइन, यो पार्टीको कुरा मात्रै होइन, होइन, सुन्नु न, त्यो पार्टीको कुरा होइन, त्यसरी नबुझ्नुहोस् न।
होइन, पोलिटिकल पार्टी चाहिँदैन तपाईँलाई राजनीति गर्नलाई।
राष्ट्रको सुन, राष्ट्रको हित साधना गर्नको लागि, त्यसको जनताको हित रक्षाको लागि, पार्टीको सिद्धान्त नीति र व्यवहारको रक्षाको लागि मान्छेहरूले जुनसुकै पनि कदम चाल्छ, त्यो त भविष्यको गर्वको कुरा हो। अहिले म नेकपा एमालेको सदस्य हुँ र म तपाईँसँग त्यही हैसियतबाट बोलिरहेको छु।
त्यसो भविष्यमा तपाईँ माओवादी केन्द्रमा पनि जान सक्नुहुन्छ, प्रचण्डसँग तपाईँको सहकार्य हुनसक्छ।
अहिले मैले भविष्यको बारेमा सोचेको छैन, मैले भविष्यको बारेमा सोचेको छैन।
होइन, बताउनुहोस् न तपाईँ निर्वाचनमा तपाईँ कुन पार्टीबाट उम्मेदवारी दिनुहुन्छ, चुनाव लड्नुहुन्छ अछाममा, बताउनुहोस् तपाईँ।
अहिले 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 मैले के सोचेकै छैन। मैले अहिले के सोचेको छु भन्दाखेरि अब नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनमा जे जस्ता क्रियाकलाप भए, चितवनमा जे जस्ता देखिए, होइन असन्तुष्टि होइन, असन्तुष्टि भन्दा पनि मैले त्यहीँ बोलेको छु नि, तपाईँहरूसँग बोलेको छु नि।
त्यसमा तपाईँको असन्तुष्टि छ नि त।
2 दिनसम्म 11 र 12 गते अधिवेशन नगरेर अनि राति राति गरेर हल्ला गरेर अनि त्यसपछि गएर निर्वाचन प्रक्रियामा अनेक प्रकारका हाम्रो विधि पद्धतिसँग नमिल्ने काम क्रियाकलाप गरेको कुरा त मैले उही उति बेला नै बोलिसकेँ नि। त्यो कुनै असन्तुष्टि भन्दा पनि पार्टीलाई ठिक विधिसँग पद्धतिसङ्गत किसिमले अगाडि बढाउने र पार्टीका भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छ त्यो हेर्नुहोस्। त्यसैले त्यो विगतको कुरा भयो, त्यसप्रति मैले टिप्पणी गरि नै सकेँ। अहिले म के भन्न चाहन्छु भने, अब म भन्दैछु नि, अहिले म नेकपा एमालेका जस्तो जिल्ला अधिवेशनहरू भइरहेको अब हुने कुरा छ 23 गते माघ महिनामा 8 गते प्रदेश अधिवेशन हुने कुरा छ र यी कसरी हुन्छन् त?
अब के गर्नुहुन्छ प्रश्न?
यी कुनै विधिबाट हुन्छन् कि, कुनै विधि प्रणाली निष्पक्ष किसिमले हुन्छन् कि, या यसभित्र कुनै व्यक्ति विशेषले मन पराएको नपराएको आधारमा कार्यकर्ता र सँगै पङ्क्तिसँग व्यवहार हुन्छ? यी सबै कुरा म नजिकबाट हेरिरहेको छु। यी सबै कुरा हेरेपछि एउटा विचारमा पुर्याउला नि।
त्यसपछि तपाईँले एउटा निर्णय गर्नुहुन्छ, निष्कर्षमा तपाईँ पुग्नुहुन्छ।
होइन, आवश्यकता अनुसार त निर्णय त राजनीतिमा जहिले पनि गर्न सकिन्छ नि, तर अहिले मैले त्यस्तो सोचेको छैन।
अनि तपाईँको रोजाइ के हुन्छ? भोलि एमाले छोड्नु पर्यो भने प्रचण्ड कि माधव कुमार नेपाल, माओवादी केन्द्र कि एकीकृत समाजवादी?
त्यता सोच्दै नसोच्नु। अहिले के तपाईँले अहिले कसरी मलाई प्रश्न गर्नु उचित हुन्छ भने, अहिलेको राष्ट्रिय राजनीतिमा उठेका विषयहरूमा मैले कसरी सोध्छु, नेकपा एमाले गरेका सुन्नु, नेकपा एमाले गरेका कामहरू कतिका औचित्यपूर्ण छन्, अरू पार्टीका कतिका औचित्यपूर्ण छन्, अहिले त्यो सोध्नुभयो भने बढी सान्दर्भिक हुन्छ।
होइन, अहिलेको विषयवस्तु तपाईँसँग म केही समयपछि कुरा गर्छु, अब ठ्याक्कै भन्नुहोस्। त्यसो भए तपाईँ कुनै पनि पार्टीमा अहिले नजाने, तत्काल
म त अहिले नेकपा एमाले भएर नै म यी सबै कुरा गरिरहेको छु र गर्छु।
गर्छु, एमाले भित्रै बसेर लड्छु,
अहिले म त्यो स्थितिमा छु अहिलेलाई हाललाई।
हाललाई तत्काललाई, भविष्यमा जे पनि हुनसक्छ।
होइन, भविष्य त भविष्य मान्नुहोस् कि भविष्यमा कुनै देशले नेपालमा हस्तक्षेप गर्यो, त्यो हस्तक्षेप गरेको बेला नेपालको पार्टी चुप लाग्यो भने म त एक्लै पनि मैदानमा उत्रिन सक्छु नि तिनीहरूको विरुद्धमा।
एमाले छोडेर जान सक्नुहुन्छ तपाईँ, त्यतिखेर तपाईँ नयाँ पार्टी दल गठन गर्न सक्नुहुन्छ।
होइन, राष्ट्रलाई खतरा आइपरेपछि, राष्ट्रलाई खतरा आएपछि जे पनि गर्न सकिन्छ नि।
होइन, खतरा आयो भने त्यसो भीम रावलले नयाँ दल खोल्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
होइन, मैले त्यो भन्दिनँ अहिले, त्यो अहिले भन्दिनँ म, किनभने होइन मैले केही पनि गरेको छैन।
तपाईँले गृह कार्य गरिरहनु भएको छ, मलाई थाहा छ, तपाईँले बुद्धिजीवीहरूलाई भेटिरहनु भएको छ।
तपाईँ त मेरो शुभेच्छुक मित्र भए हुनाले तपाईँले त्यो अनुमान गर्ने कुरा बेग्लै हो, तर मैले त्यो केही पनि सोचेको छैन। म अहिले नेपालको राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका नेपालमा भएका गतिविधिहरू, त्यसले नेपाललाई पार्ने प्रभावको बारेलाई म गम्भीर रूपमा अध्ययन गरिरहेको छु र म राष्ट्रलाई व्यहित हुने जे विषयहरू बाहिर आउँछन्, चाहे प्रधानमन्त्रीको तर्फबाट होस् या नेताहरूको तर्फबाट, त्यसमा म तत्काल टिप्पणी गरेर जनताको ध्यान आकर्षित गराउने काममा म क्रियाशील छु नि अहिले पनि।
त्यसो भए मलाई के बताउनुहोस्, माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनमा प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनप्रति तपाईँको टिप्पणी के छ होला?
मैले त्यो राजनीतिक प्रतिवेदन पुरै पढेको छैन, मैले त्यसका केही मूलभूत कुराहरू पढेँ। अब उहाँले जुन विगतमा माओवादी केन्द्रले जे जस्ता ठक्करहरू खायो, त्यहाँभित्र जे जस्तो स्थिति छ त्यसको अलिकति आत्मसमीक्षा गरेर सम्भवतः आउने निर्वाचनमा यो पार्टीको जुन छवि छ नि त्यसलाई अलिकति उज्यालो बनाएर सफलता हासिल गर्न सकिन्छ कि भनेर उहाँले अभ्यास गरेको, प्रयत्न गरेको जस्तो मैले देखेको छु।
अब तपाईँ प्रचण्डसँग शान्ति प्रक्रियामा पनि सँगै काम गरेको मान्छे हो नि त, 12 बुँदे सम्झौता शान्ति प्रक्रियासम्म। प्रचण्ड कस्तो नेता त आजको दिनमा हाम्रो देशमा?
अब तपाईँले कुन दृष्टिकोणबाट भन्नुभयो?
तपाईँको
उहाँले सैद्धान्तिक रूपमा
परिवर्तनको लागि, देशको लागि, जनताको लागि उहाँले खेलेको भूमिका कस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मैले प्राज्ञिक दृष्टिकोणबाट भन्ने हो भने उहाँले जुन प्रकारले पहिले आफ्ना नीति सिद्धान्तहरू तय गर्नुभयो नि, पछिल्लो कालमा खुला रूपमा आइसकेपछि तदनुरूप व्यवहारमा कार्यान्वयन गरेको मैले पाइनँ। अझ खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि दुईटा पार्टी मिलेर जसरी त्यो पार्टीलाई व्यवस्थापन गर्नुपर्ने हो, मूलत दुईजना अध्यक्षको कर्तव्य हो नि त्यो पार्टीको एकतालाई बचाएर लैजाने र जनताको अगाडि जुन घोषित लक्ष्य उद्देश्य उहाँहरूले संयुक्त घोषणापत्र मार्फत राख्नुभएको थियो त्यसलाई पुरा गर्ने र त्यो झन्डै दुई तिहाईको सरकारलाई 5 वर्ष टिकाउने, जनताले गरेको विश्वास र आस्थालाई जोगाउने काम मूलभूत रूपमा उहाँहरूको हो नि, तर त्यो उहाँहरूले सक्नु भएन। त्यो महत्त्वपूर्ण कुरा थियो। अनि आज आएर उहाँहरू भन्नुहुन्छ काम त हामीले राम्रै गरेको थियो, जोगाउन सकेन, अनि त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अरू देशको नेताहरू भएदेखि आफूले लिएको जिम्मेवारी पुरा नगर्दा त्यसको नैतिक दायित्व लिन्छन्। जस्तो म तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, उहाँहरूले जति बेला पार्टी एकताको घोषणा गर्नुभयो के भन्नुभएको थियो? अब उपरान्त विगतमा नेपाल कम्युनिस्ट पार्टीमा देखिएका फुटका श्रृङ्खलाहरू सदाका लागि समाप्त भएका छन्, अब हामी राष्ट्रलाई स्थायित्व दिन्छौँ। खै त त्यो गरेको? त्यो नगरेपछि उहाँहरूको त नैतिक दायित्व हुँदैन।
त्यसो दोषी को त त्यतिखेर आजको राजनीतिको वर्तमान अवस्थाको कुरा गर्दा, चित्रण गर्दाखेरि केपी शर्मा ओली र प्रचण्डको कुरा गरेको मैले।
जसले महत्त्वपूर्ण रूपमा जसले देशको या राज्यको या त्यो पार्टीको मुख्य बागडोर सम्हाल्छ त्यसको कमी कमजोरीको लागि दोषी त्यो बागडोर सम्हाल्नेहरू नै हुन्छन्। राम्रो भयो भने त्यसको जस उहाँहरूले लिनुपर्छ। तर गएको आम निर्वाचनपछि अहिलेसम्मको स्थिति हेर्नुहोस् त देशको फजिती भएको, आज सर्वोच्च अदालतमा हेर्नुहोस् के भइरहेछ, प्रतिनिधि सभा दुई दुईचोटि विघटन भयो, राजनीतिक अस्थिरताको भुमरी हेर्नुहोस्।
प्रतिनिधि सभा तपाईँहरूले अहिले बन्द गरिरहनु भएको छ, बन्धक बनाइरहनु भएको छ फेरि एमाले।
त्यो हामीले बन्द गरेको होइन, यो त होइन।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ?
हामीले 10 बुँदे सहमति अनुरूप केन्द्रीय कमिटीका जानुभन्दा अगाडि नै उहाँले त्यो निर्णय गर्नुभएको रहेछ। त्यो निर्णयप्रति म असहमत छु। मैले के भनेको छु भने, होइन, मैले के भनेको छु भने यदि सांसद संसद अवरुद्ध गर्न खोजेको हो भने स्पष्ट मागसहित सरकारका सम्पूर्ण काम कारबाही बन्द गर्नु पर्यो नि।
त्यो संसद खुलाउनुपर्छ भने तपाईँको माग हो।
सरकारका काम कारबाही खुरुखुरु गर्न दिने, बजेट ल्याउनेदेखि लिएर अध्यादेशहरू सम्पूर्ण पारित गर्नेदेखि खुरुखुरु गर्न दिने, अनि देशमाथि आएको सङ्कट, जनतामाथि आएको सङ्कट, राष्ट्रका जल्दा बल्दा समितिमा सांसदहरूलाई बोल्न नदिने, यो नीति पूर्ण रूपमा गलत हो भनेर मैले भनेको छु। र मैले के भनेको छु भने यो संसद अवरोध होइन, सांसद अवरोध हो। सरकारलाई सबै काम गर्न दिने, सांसदहरूलाई बोल्न नदिने, यो गलत नीति हो।
अब तपाईँले भत्ता पाइरहनु भएको छ, भत्ता खाइरहनु भएको छ, आनन्द।
अब भत्ता त संसद चलेपछि त्यहाँ गएर अनिवार्य रूपमा हाजिर गर्नै पर्यो, हाजिर गरेपछि नियम कानुन अनुसार भत्ता त पठाउने नै भए। अब के गर्नुहुन्छ त्यसको लागि त संसदलाई अवरोध गर्ने हो भने भत्ता खान पाइँदैन भन्ने कुरा त सम्बन्धित व्यक्तिले सोच्नुपर्छ।
संसदलाई बन्धक पनि बनाउने, भत्ता पनि खाने तपाईँहरूको अवस्था यो देशमा।
म त त्यसको विरुद्धमा छु। मैले के भनेको छु भने
त्यसो भए संसद खुलाउनु पर्छ एमाले, केपी शर्मा ओलीले। ठ्याक्कै भन्नुहोस् तपाईँ।
मेरो भनाइलाई ठ्याक्कै बुझ्नुहोस्, संसद कुनै ठोस मागसहित अवरोध गरेको हो भने सरकारका काम कारबाही पनि रोकिनु पर्यो, रोकिएको हुनु पर्यो। सरकारका सम्पूर्ण काम कारबाही गर्न दिने अनि सांसदहरूलाई नेपालको समस्या, जनताका आवाजहरूलाई सांसद मार्फत बोल्न नदिने, त्यसको पनि कुनै औचित्य हुन्छ त्यस्तो नीतिको?
त्यसो भए डाक्टर भीम रावल, माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनले के सन्देश गयो त जनतामा, देशमा?
उहाँहरूको महाधिवेशन अझै सम्पूर्ण रूपमा पुरा भएको छैन। पुरा भएपछि के सन्देश गयो त्यति बेला भनौँला। अहिले आरम्भिक स्थितिमा मात्रै छ। आरम्भिक स्थितिमा मैले अघि भने जस्तै प्रचण्डजीले र उहाँका साथीहरूले अब यो महाधिवेशनबाट आफ्नो पार्टीलाई अलिकति विगतको भन्दा अलिक सुधारीको रूपमा, अलिकति आत्मसमीक्षक रूपमा प्रस्तुत गरेर आउने निर्वाचनमा अलिकति योभन्दा राम्रो स्थितिमा कसरी पुर्याउने भनेर अलिक चिन्ता गरेको जस्तो मैले पाउँछु अहिलेसम्म। अब यो सम्पन्न भइसकेपछि उहाँहरूको नेतृत्व चयन कसरी गर्नुहुन्छ, ती नीतिहरू कसरी आउँछन् त्यो हेर्ने।
अब प्रचण्ड नै अध्यक्ष बन्ने निश्चित छ नि त फेरि प्रचण्ड।
अब त्यो त त्यो पार्टीभित्र नेतृत्वको प्रतिस्पर्धा, त्यो नेतृत्व चयनको प्रक्रिया हामीले विगतदेखि देखेकै छौँ, त्यसकै जारी रूप हो त्यो। त्यसमा त मैले धेरै के विश्लेषण गर्नु पर्यो र तपाईँले बुझेकै कुरा छ नि त्यो त।
डाक्टर भीम रावल, तपाईँले केपी शर्मा ओलीसँग पनि, माधव कुमार नेपालसँग पनि र प्रचण्डसँग पनि काम गर्नुभएको छ।
गरेँ
तिनैजना नेताको तुलना गर्दै राम्रो नेता को त?
म अहिले तपाईँको आजको यो कार्यक्रममा यो तिनजनाको तुलनात्मक समीक्षा म गर्दिनँ आज।
ठ्याक्कै भन्नुहोस्, यो देशको लागि किन नगर्ने?
म यति मात्रै, म होइन समस्या छैन, म यति मात्रै भन्छु, समीक्षा होइन, म एउटा कुरातर्फ ध्यान आकर्षित गराउँछु।
तपाईँलाई के समस्या पर्यो समीक्षा गर्न?
जुन बेला दुईटा पार्टीको एकता भयो, त्यो एकता भइसकेपछि त्यसको सचिवालय बनेको थियो। त्यो सचिवालय तत्कालीन नेकपा एमालेको थायी कमिटीको निर्णयको विपरीत बनेको थियो। मैले निर्णयको विपरीत तपाईँहरूले किन काम गर्नुभयो भनेर त्यसो बेला आपत्ति जनाएको थिएँ। त्यो सचिवालयका यी तिनैजना प्रमुख नेताहरू हुनुहुन्थ्यो। अनि त्यो सचिवालयमा बसेर तिनजनाले झन्डै दुई तिहाईको सरकार निर्माण गरेको छ, जनताका अगाडि त्यत्रो बाचा गरेको छ, निर्वाचन मार्फत संयुक्त घोषणापत्र जारी गरेको छ, त्यसलाई टिकाउने, पार्टीका अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्ने, पार्टीलाई सुव्यवस्थित रूपमा अगाडि बढाउने कर्तव्य उहाँहरूको हुन्थ्यो कि हुँदैन त्यो सचिवालयबाट? हामी त सचिवालयमा थिएनौँ, हाम्रो त भएको पद पनि खोसेर हटाएर हामीलाई त थायी कमिटीमा सीमित गरिएको थियो। अनि उहाँहरूले सक्नुभयो त? त्यसकारण तिनजनालाई म अहिले तत्काल भर्खरैको विगतलाई स्मरण गरेर उहाँहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेपछि र झन्डै दुई तिहाईको सरकार गठन गरिसकेपछि त्यसलाई अगाडि बढाउन नसक्नुमा उहाँहरूले जिम्मेवारी लिनुपर्छ र उहाँहरूको त्यति बेलाको त्यो योग्यता क्षमता उहाँहरूले त्यहाँ गरेको काममा प्रकट हुन्छ भन्ने कुरा भन्न मलाई कुनै हिचकिचाहट छैन।
त्यसो तिनैजना असफल नेता।
अब म असफल भनेर म त्यसरी शब्द प्रयोग गर्दिनँ। म खालि तथ्यमा के तथ्यमा जान्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा किन बनाएको, अब उपरान्त कहिले फुटुने छैन घोषणा किन गरेको, अनि दुई तिहाई हामीले ल्याएपछि देशलाई स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ भनेर किन घोषणा गरेको, अनि त्यति गरिसकेपछि त्यसलाई टिकाएर किन नलगेको। मूलभूत रूपमा दुईजना अध्यक्षलाई म प्रश्न गर्छु, यो केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीलाई। त्यसपछि सचिवालयका नेताहरू जसमा पनि अझ त्यतिमध्ये पनि जो विगतमा प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टीको एक नम्बरको कार्यकारी प्रमुख भइसक्नु भएको छ, उहाँहरूको कर्तव्य थियो कि थिएन त्यो? अनि त्यसको दोष अरूको टाउकोमा हालेर हुन्छ?
डाक्टर भीम रावल, अब लागु एमसीसीतिर, किनभने हामीसँग समय कम छ। एमसीसी पारित गराउनु पर्छ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। प्रधानमन्त्रीले त हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै के भन्नुभएको छ भन्दाखेरि एमसीसी पढेर मात्रै विरोध गर्नुहोस्, नपढिकन विरोध नगर्नुहोस्, तपाईँलाई चेतावनी दिनुभएको छ। तपाईँले राम्रोसँग पढ्नु भएको छ एमसीसी? आज भन्नुहोस् जनतालाई,
तपाईँको प्रश्न सुनेर मलाई हाँसो लाग्छ कि
किन हाँसो उठ्छ तपाईँलाई?
मलाई किन हाँसो लाग्छ, किन हाँसो लाग्छ सुन्नुहोस्।
होइन, प्रधानमन्त्रीले भनेको कुरा मैले भनेको छु, तपाईँले एमसीसी पढ्नु भएको छ?
म शेरबहादुर देउवाजीले, बरु शेरबहादुरजीलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, शेरबहादुरजीले यो सम्झौता पुरै पढ्नु भएको छ कि छैन? म मेरो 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 प्रश्न छ, यदि उहाँले पढेको हो भने यो सम्झौताको म तपाईँलाई सन्दर्भवश म भन्न चाहन्छु, धारा 5, यो सम्झौताको धारा 5, धारा 5 को 5(1) को ख को 4 मा 3 मा के लेखेको छ भने, यदि नेपालले यो कार्यान्वयन गर्दा अमेरिकाको वर्तमान कानुन र भविष्यमा कानुन बन्ने कानुन मानेन भने यो निलम्बन हुन्छ भनेर यहाँ लेखेको छ।
उहाँले त भन्नुभएको छ मैले पढेको छु एमसीसी भनेर प्रधानमन्त्रीको भनाइ छ। बुदागत रूपमा भन्नुहोस्।
अनि शेरबहादुरजी भन्नुहुन्छ कहाँ लेखेको छ अमेरिकाको वर्तमान र भविष्य कानुन मान्नुपर्ने, कहाँ लेखेको छ भनेपछि बरु म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँले यो दफा समेत हेर्नु भएको रहेछ। मेरो देशको प्रधानमन्त्रीले यो एकछिन
होइन, प्रधानमन्त्रीले सबै कुरा अध्ययन गर्नु भएको छ र भन्नुभएको छ, तपाईँहरूलाई चेतावनी पनि दिनुभएको छ, चुनौती पनि दिनुभएको छ शेरबहादुर देउवाले।
मलाई पुरा गर्न दिनुहोस् न। मेरो देशको प्रधानमन्त्रीले यो दफा नपढी अरूले यो सम्झौता पढेको छैन भन्नु उहाँको सामन्ती दम्भ बाहेक केही पनि होइन। म उहाँलाई यहीँबाट भन्न चाहन्छु, मैले नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदा जुन कार्यदल बनेको थियो झलनाथ खनालजीको अध्यक्षतामा, यो सम्झौता मात्र होइन, यो सम्झौतासँगै अरू त्यो संसदमा पेश नभएको कार्यान्वयन सम्झौता, अरू आधा दर्जन सम्झौताहरू छन्।
होइन, प्रधानमन्त्रीको आशय तपाईँले बुझ्नुपर्छ क्या डाक्टर भीम रावल।
जुन सम्झौताहरूमा सुन्नु न एकछिन, मैले बुझाएको छु, सुन्नु एकछिन, म मेरो कुरा पुरा गर्न दिनुहोस् न।
प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि यसलाई अनुमोदन गराउनुपर्छ, पारित गराउनुपर्छ, विरोध गर्न मिल्दैन। विरोध गर्दाखेरि पनि आधार चाहियो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनि पो विरोध गर्ने त।
हो, त्यसकारण मलाई यसमा उहाँको त्यो भनाइ सुन्दाखेरि नि मेरो देशको प्रधानमन्त्रीले यो सित्तैमा आएको लिइहाल्नु भन्दाखेरि उहाँले यसमा भएका राष्ट्रघाती प्रावधानहरूमाथि ढाकछोप गरेर अनि त्यो आधा दर्जन जति सम्झौता, जसमा कार्यान्वयन सम्झौता त योभन्दा पनि राष्ट्रघाती छ, कार्यान्वयन सम्झौता।
होइन, कसरी राष्ट्रघाती हुन्छ एमसीसी?
एकछिन एकछिन सुन्नु, म भन्दैछु नि, सुन्नुहोस् न।
हचुवाको भरमा तपाईँ जस्तो विद्वान नेताले बोल्न मिल्छ?
हचुवा होइन, हचुवा त शेरबहादुरजीले बोल्नुभयो, म त यसका दफा धारा एक एक गरेर प्रस्तुत गरिरहेको छु। मैले भनेको छु प्रधानमन्त्रीजीले जुन मञ्च सिर्जना गर्नुहुन्छ म सबै धारा देखाउँछु। यो सम्झौता, कार्यान्वयन सम्झौता, योसँग गरिएका अरू सम्झौता, पत्राचारका सबै म बेहोरा म लिएर देखाउँछु जस्ताको तस्तै। प्रधानमन्त्रीले जवाब दिनुहोस्, धेरै दर्जनौँ पत्रकार लिएर बहस गर्नु त म चुनौती दिइरहेको छु शेरबहादुर देउवाजीलाई। बरु उहाँले सुन्नुहोस् एकछिन, एउटा कुरा सुन्नु,
होइन, तपाईँले प्रधानमन्त्री चुनौती दिएर भएन क्या, तपाईँले जस्टिफाई गर्नु पर्यो क्या, तर्क दिनु पर्यो, जनतालाई विश्वासमा लिनु पर्यो, जनतालाई आश्वस्त पार्नु पर्यो।
जस्टिफाई त तर्क होइन ऋषिजी, तर्कको कुरा होइन, तर्कको कुरा होइन, तर्कको कुरा।
तपाईँले एमसीसी राष्ट्रघाती कहाँ लेखा छ ठ्याक्कै भन्नुहोस्, मलाई देखाउनुहोस् तपाईँ शब्द राष्ट्रघाती, किनभने राष्ट्रघाती भनेको हामी नेपालीको लागि स्वीकार्य हुँदैन।
अनि एमसिसी तपाईँले एउटा हाँसो उठ्दो,
डाक्टर भीम रावल, हामी मान्दैनौँ, यो देश बचाउनु छ, राष्ट्रघाती कुनै पनि सम्झौता हामी पनि पारित गर्न दिँदैनौँ।
तपाईँले हाँसो उठ्दो कुरा गर्नुहुन्छ, तपाईँले सुन्नु न, तपाईँ सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न ऋषिजी, तपाईँ मेरो कुरा सुन्नु पऱ्यो नि।
तपाईँलाई म आश्वस्त पार्छु। तर तपाईँले चाहिँ राष्ट्रघाती कहाँ लेखाएको छ मलाई पढेर सुनाउनुहोस् ल, कसरी हाँसो उठ्दो?
तपाईँले हाँसो उठ्दो कुरा नगर्नुहोस् न। सम्झौतामा राष्ट्रघाती सम्झौता लेख्या हुन्छ, कस्तो तर्क गरे तपाईँ?
अनि तपाईँहरूले छ नि
एकछिन तपाईँलाई रोकेँ मैले, तपाईँलाई मैले रोकेँ, सुन्नुहोस् न।
अध्ययन गर्दाखेरि बोल्दाखेरि कुन चाहिँ शब्द राष्ट्रघाती बोल्यो भन्नुहोस् न ल ठ्याक्कै।
तपाईँ शब्दमा यो तपाईँ मेरो कुरा सुन्नुहोस् न।
होइन, मैले राम्रोसँग सुनेको छु डाक्टर साहब।
तपाईँले के भने त्यो राष्ट्रघाती कहाँ छ भने भन्न नदिने आशय राख्नुभयो।
होइन
चुप लाग्नुहोस् न त, मेरो कुरा सुन्नुहोस् न,
डाक्टर साहब, राष्ट्रघाती कहाँ छ मलाई देखाइदिनुहोस्।
म देखाउँदैछु त तपाईँलाई देखाउँछु नि।
एमसिसीमा राष्ट्रघाती कहाँ छ मलाई देखाइदिनुहोस्। म तपाईँलाई हात जोडेर भनिरहेको छु।
तपाईँले आफै एक्लै बोलेपछि त कहाँबाट देखाइन्छ त? सुन्नुहोस् न मेरो कुरा। यो सम्झौतामा यो सम्झौता राष्ट्रघाती हो भनेर लेखिन्छ, त्यस्तो हाँसो उठ्दो कुरा नगर्नुहोस् न। म तपाईँलाई भन्छु सुन्नुहोस्, म कसरी हो भन्दैछु त, तपाईँले सुन्नु।
होइन, कसरी राष्ट्रघाती भयो त भन्नुहोस् न तपाईँ, उदाहरण दिनुहोस्।
तपाईँ सुन्नै मान्नुहुन्न त कसरी उदाहरण हुन्छ? सुन्नुहोस् तपाईँ सुन्नुहोस् न मेरो कुरा।
सबैले भनिरहेछन् यो देशको हितमा छ, जनताको हितमा छ, यो अनुदान लिनुपर्छ।
तपाईँको यो प्रश्न गराइ ऋषिजी, तपाईँको यो प्रश्न गराइ कस्तो भयो भने यो सम्झौतामा जुन राष्ट्रघाती कुराहरू छन् त्यो श्रोता र जनतालाई सुन्न नदिने जस्तो भयो तपाईँको प्रयास।
प्रधानमन्त्रीदेखि केपी शर्मा ओली, प्रचण्डदेखि गलत। डाक्टर भीम रावल, एमसीको बारेमा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ, मुद्दा उठान गर्ने मान्छे म हुँ डाक्टर साहब।
चुप लाग्नुहोस् न तपाईँ अनि तपाईँ चुप लागेर सुन्नुहोस् न मेरो तर्क। तपाईँले तर्क नसुनेपछि तपाईँले जनतालाई भन्न नदिएको भन्ने अर्थ लागेन।
अनि भन्नुहोस् न त ल, जनतालाई भन्नुहोस् त, ल भन्नुहोस् न तपाईँ।
तपाईँ चुप लाग्नुहोस् न अनि भन्छु। ल सुन्नुहोस्, यो सम्झौताका विभिन्न दफाहरू तपाईँको यो अन्तर्वार्तामा सबै पल्टाएर भन्न सम्भव छैन। यसमा के लेखिया छ भने पहिलो कुरा त अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकाका मन्त्रीहरूले भन्नुभएको छ, यो सम्झौतामा छैन।
होइन, मन्त्रीले भनेर मात्रै भएन, सम्झौतामा काहीँ लेखाएको छैन।
तपाईँ ध्यानपूर्वक सुन्नुहोस् न, तपाईँ ध्यानपूर्वक सुन्नु।
मेरो प्रश्न त्यहाँनिर हो नि त,
तपाईँ सुन्दै नसुन्ने अनि नसुनेपछि यो नपढ्ने नसुन्ने गरेपछि थाहा हुन्छ, त्यो उनीहरूले भनेका छन्।
भन्नुहोस्।
तपाईँ एमसिसी सम्बन्धी ऐनको कुरा हेर्नुहोस्, एमसिसी सम्बन्धी ऐनमा र एमसीसीको सम्पूर्ण प्रक्रिया हेर्नुहोस्, उनीहरूले हिन्द प्रशान्त रणनीतिको अङ्गको रूपमा त्यहाँ उल्लेख गरेको छ। एउटा कुरा भयो।
उल्लेख गरेको छ, कुन बुदामा छ भन्नुहोस्, देखाइदिनुहोस् न बुदा, उल्लेख गरेको बुदा।
दोस्रो छ भन्दैछु त, छ नि, म तपाईँलाई अहिले भनौँला, तपाईँ सुन्नुहोस् न, यहाँ यसमा छैन तपाईँको, यसका अरू 10वटा 6वटा सम्झौता छन्, ती सबै सम्झौता यहाँ बोकेर ल्याउनु पऱ्यो नि।
ती सम्झौताहरूमा कहाँ छ?
अनि अहिले बोकेर ल्याउनु पर्छ।
बोकेर ल्याउनु भयो हुन्थ्यो नि डाक्टर साहब, तपाईँ जस्तो विद्वान नेताले।
ल तपाईँ मलाई एकदम पावर पोइन्ट प्रेजेन्ट गर्नु दिनुहोस् न, ल यो मैले भोलि लिएर आउँछु, दिने हो?
दिन्छु म, लिएर आउनुहोस् एकदम, म दिन्छु डाक्टर साहब।
ल भोलि राख्नुहोस्, ल भोलि यहाँ पावर पोइन्ट राख्नुहोस् तपाईँको कार्यक्रममा, म यहाँ पर्दा राख्नुहोस्, म सबै दफा देखाइदिन्छु, सबै देखाइदिन्छु, सबै पारिदिन्छु।
किनभने कहाँ कहाँ के के छ तपाईँले एकदम खुलस्त पार्नु पऱ्यो क्या। किन जनतालाई हामीले गलत सूचना प्रवाह गर्नु हुँदैन।
र भोलि तपाईँले दिनुपर्छ नि, भोलि सुन्नुहोस् सुन्नुहोस्, भोलि तपाईँले यहाँ कार्यक्रम राख्नुहोस्, म पावर पोइन्ट प्रेजेन्ट गर्छु, भोलि 8 बजे तपाईँ राख्नुहोस्, म आउँछु, म सबै दफा तपाईँलाई देखाउँछु, एक सबै देखाउँछु।
म राख्छु सबै दफा।
एउटा कुरा। दोस्रो, यो सम्झौता र कार्यान्वयन सम्झौता र योसँग सम्बन्धित सम्झौतामा नेपालको कानुन, नेपालको सरकार भन्दा माथि यो सम्झौता रहने प्रष्ट प्रावधानहरू छन् र नेपाल कतिपय मानिसहरूले यो 5 वर्षको लागि हो भनेर प्रचार गरेका छन्। एउटा यसको प्रावधानमा त्यो 5 वर्षको लागि भनेर लेखेको पनि छ, तर यसको बचाउ अरू प्रावधानमा गएर के भनेको छ भने 5-6वटा प्रावधानमा यो अनन्तकालको लागि हुन्छ। प्रसारण लाइनमा नेपाल सरकारले केही पनि अधिकार राख्दैन, त्यो प्रसारण लाइनमा कुनै मर्मत गर्नु पर्यो भने पनि एमसीसीको स्वीकृति लिनुपर्छ र त्यो प्रसारण लाइनले चर्चेको जुन जमिन छ त्यो जमिनमा एमसीसीको अनन्तकालसम्म उसको आधिपत्य हुन्छ भनेर लेखेको छ। अनि त्यो राष्ट्रघाती नभएर त्यो राष्ट्रिय अनुकूल भयो।
होइन डाक्टर भीम रावल, नेपालको ऐन कानुन र संविधानभन्दा माथि एमसीसी छैन है।
अनि अर्को सुन्नुहोस्, अर्को भन्नुहोस्, तपाईँले यहाँ अहिले भर्खर तपाईँलाई पढेर सुनायो के हो यो?
तपाईँले
अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्छ भनेर लेखेको सुने कि भएन?
एमसीसीको उपाध्यक्षले भनेको छ, अमेरिकन सरकारले भनेको छ, नेपालको ऐन कानुन र संविधान अनुसार हामी चल्छौँ भनेर।
सम्झौतामा चाहिँ त्यो लेख्ने उनले भनेर हुन्छ? यो सम्झौताको संशोधन नगरेर मन्त्रीले भनेर हुन्छ?
होइन, उनीहरूले भनेको कुरो तपाईँ अविश्वास गर्ने भने।
अनि उनले भनेर हुन्छ कि सम्झौतामा लेख्नुपर्छ? तपाईँलाई कानुन थाहा छैन?
तपाईँले धेरै सम्झौताहरू अमेरिकासँग पनि नेपालले गरेको थाहा छ, भारतसँग गरेको पनि थाहा छ, चिनसँग गरेको पनि थाहा छ नि।
सबै थाहा छ मलाई,
अनि ती सबै सम्झौताको छ नि मापदण्ड पनि तपाईँले अध्ययन गर्नुभएको छ।
छ, सबै छ।
एमसीसीको बारेमा मात्रै तपाईँले अहिले किन उकास्नुभयो, यसलाई मात्रै किन राष्ट्रिय एजेन्डा बनाउनु भयो?
कसरी? अनि ती अनि सबै देशले अनि सबै देशमा सुन्नुहोस् सुन्नुहोस् सुन्नु विकास, तपाईँ सुन्नुहोस्, सबै देशबाट सबै तपाईँ कुरा सुन्नुहोस् न, तपाईँ आफै मात्रै, तपाईँले मसँग अन्तर्वार्ता लिएर आयो कि तपाईँले आफैले व्याख्या गर्ने हो?
भारतसँग गरेका सम्झौताहरूलाई सम्झौता गर्दाखेरि तपाईँलाई थाहा छ के के मापदण्ड चाहिँ पालना गर्नुपर्छ नेपालले, विदेशीको अनुदान लिँदाखेरि, सहयोग लिँदाखेरि त्यसै हामीले पैसा पाउँछौँ।
मेरो कुरा सुन्नुहोस् कि कुनै देशले दिएको जुन बाटो घाटो पुल बनाउने जुन सम्झौता छ त्यो सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि हुनेछ भनेर संसदबाट अनुमोदन गर्न कहिले पेस भएको छ? देख्नु भएको छ? सुन्नु भएको छ कहिले? अनि यो किन पेस गरेको त?
यो त तपाईँकै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि केपी शर्मा ओलीले संसदमा टेबल गर्नुपर्छ भनेर संसदमा अनुमोदन गर्नुपर्छ भन्नुभयो नि त।
किन पेस गरेको? जसले गरे पनि गलत हो। तपाईँ कुनै केपी ओलीजी र कसैको सिरानी नलगाउनुहोस् न, जसले गरे पनि गलत हो यो। केपी ओलीजीले गर्दा गजब हुने, प्रचण्डजीले गर्दा गजब हुने, शेरबहादुरले गर्दा गलत भनिरहेको छु र मैले। नेपालको राष्ट्रहित विपरीत कुनै जीले गरे पनि गलत हुँदैन, त्यस्तो गर्न पाइन्न। नेपाली जनताको प्रतिनिधि हो भन्ने अनि नेपाली जनताको चाहिँ राजस्वबाट तिरेको भत्ता खाएर पदमा जाने, म यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्नेछु भनेर शपथ ग्रहण गर्ने, अनि गएर राष्ट्रहित विपरीत, कूटनीतिक मर्यादा विपरीत काम गर्ने मिल्छ? तपाईँले कहाँ लेखेको छ भन्दा तपाईँ यो सही गरी हेर्नुहोस्, यहाँ ज्ञानेन्द्र कार्कीजीले एउटा अमेरिकाको कार्यवाहक, त्यो पनि कामु कर्मचारीसँग सही गर्नु मिल्छ मन्त्रीले? कसरी कान कूटनीतिक मर्यादा र समानताको उल्लङ्घन गरेको छ? हेर्नुहोस् यहाँ सही गरेको, हेर्नुहोस् अन्तमा यहाँनिर दुईजनाले गर्नु मिल्छ? अनि राष्ट्रको स्वाधीनता भनेको के? त्यो कुनै काल्पनिक कुरा हो? अरू देशको प्रधानमन्त्री, मन्त्री सबैले सबभन्दा पहिले कुनै पनि सम्झौता गर्नु पर्यो भने आफ्नो राष्ट्रको मर्यादा हितलाई प्राथमिकता दिन्छ कि दिँदैन?
त्यसो भए डाक्टर साहब, एमसीसी पारित भयो भने अमेरिकन सेना नेपाल आउँछ?
होइन, सेना भनेको यहाँ सेना आउनेछ भनेर लेखेको छैन।
तपाईँहरूको भनाइ
सुन्नुहोस्, यहाँ कुनै अमेरिका सेना आउँछ भनेर लेखेको छैन।
सैन्य गठबन्धनमा नेपाल जान्छ, जान सक्छ, त्यो सम्भावना छ।
एउटा अनुदान नेपाली जनताले यत्रो विरोध गरेपछि तिमीहरूले लिनैपर्छ भनेर अमेरिकी एमसी कर्मचारीदेखि मन्त्रीहरू नेताका घर घर किन कुदेका त? किन कुदेको? तपाईँलाई मैले कुनै 2-10 रुपियाँ दिन्छु भने तपाईँले लिन्न भनेपछि लिने भए ले, न तँलाई कुट्छु भनेपछि के हुन्छ आशा?
तर नेपालले अहिलेसम्म लिन्न भनेको छैन नि त। आधिकारिक रूपमा नेपाल सरकारले एमसीसी लिन्न भनेर कहाँ लेखेर दिएको छ अमेरिकालाई, भन्नुहोस् न त मलाई। ल,
अनि मैले लिन्न भनेर दिएको भए त राम्रै हुन्थ्यो नि। तिमीहरूले छिटो निर्णय गरेर ल्याऊ भनेर किन दबाब दिन गएको घर घरमा? बुझ्नु पर्दैन? यति पनि राजनीतिमा ठुलो अनुसन्धान गर्नुपर्छ यसको लागि। अनि अर्को कुरा, अमेरिकाको तपाईँले चाहिँ पार्टनरसिप एग्रिमेन्ट भनेर तत्कालीन परराष्ट्र मन्त्रीले जुन अमेरिकामा गएर गर्नुभयो, अनि अमेरिकाको
त्यो त प्रदीप गेवालीले गर्नुभएको हो, तपाईँकै पार्टीको परराष्ट्र मन्त्री हो।
जसले गरे पनि गल्ती हो। मेरो पार्टीकोले के राष्ट्रहित बेहितमा काम गर्न पाइन्छ? त्यही भएर त मैले पार्टीको भित्रका कतिपय कुराको आलोचना गरेँ र तपाईँहरूले नै भन्नुभयो प्रतिपक्षको भूमिका खेलिस्। प्रतिपक्ष होइन नि, मैले तपाईँलाई नै जवाब दिएको थिएँ, प्रतिपक्ष होइन, नेपालको संविधान र नेपालको राष्ट्रिय र पार्टीको विधानको प्रतिरक्षा गरे हो भनेर मैले तपाईँलाई नै भने होइन।
अनि मेरो पार्टीकोले गर्यो भने जे पनि ठिक हुने, गल्ती गर्यो भने पनि, अर्काले राम्रो गर्यो भने गलत हुने, यदि त्यस्तो दृष्टिकोण राख्यो भने त्यो राष्ट्रिय दृष्टिकोण हुँदैन, त्यो देश निर्माण गर्ने दृष्टिकोण हुँदैन।
होइन, यो देशको जनताले छ नि राष्ट्रघाती कुनै पनि सन्धि सम्झौता मान्दैन, हेर्नुहोस् है।
त्यसैले त नमान्नुहोस् भन्दैछु त म यो पनि।
तर मेरो तपाईँलाई आग्रह छ, एमसीसीको बारेमा तपाईँले जसरी व्याख्या विश्लेषण समीक्षा गरिरहनु भएको छ नि, जनतालाई तपाईँले गलत सन्देश चाहिँ कहिले पनि दिन पाउनुहुन्न, सही सूचना दिनुपर्छ।
गलत होइन, गलत होइन।
एमसीसी कसरी राष्ट्रघाती हो, कसरी जनविरोधी हो, कसरी नेपालमा छ नि अमेरिकाको सेना आउँछ, सैन्य गठबन्धन कसरी नेपाल जान्छ।
मैले सुन्नुहोस्, मैले जनतालाई, मैले तपाईँलाई दुईवटा कुरा मैले भनिसकेँ, मैले दुईवटा कुरा तपाईँलाई भनिसकेँ। एउटा के भन्यो भने तपाईँलाई तथ्य दफा दफा लानु छ भने अहिलेको यस्तो अन्तर्वार्तामा त्यो दफा दफा राख्नु सम्भव हुँदैन। तपाईँ मलाई यहाँ बोलाउनुहोस्, तपाईँ यहाँनिर पर्दा राख्नुहोस्, एकछिन सुन्नु, त्यो रिपोर्ट खोला होइन, तपाईँले यही ठाउँमा बोलाउनु मलाई,
तपाईँलाई म रिपोर्टर्स क्लबमा बोलाउँछु, तपाईँलाई धेरै ठाउँमा बोलाउन सक्छु मसँग धेरै ठाउँ छ डाक्टर साहब।
त्यो छोडिदिनुहोस् अरू ठाउँको, तपाईँले यहाँ बोलाउनुहोस्, त्यहाँ तपाईँ त्यो पावर पोइन्ट राख्नुहोस्, म दफा दफा कसरी नेपालको राष्ट्रिय विरोध ती छ,
तपाईँ अरू विज्ञहरूसँग बसेर छलफल गर्न तयार हुनुहुन्छ? अहिले जसले एमसीसीको पक्षमा आफूलाई उभिरहेछन्,
ती विज्ञ नै होइनन् जसले सुन्नु होइन।
डाक्टर रामशरण महत, प्रकाश शरण महत, प्रदीप गेवाली,
रामशरण, म रामशरण महत र प्रकाश शरण महतसँग किन गर्नु मैले बहस? म शेरबहादुर देउवासँग गर्छु, शेरबहादुर देउवासँग गर्छु, केपी शर्मा ओलीसँग किन गर्ने?
प्रधानमन्त्री शेरबहादुर देउवासँग, प्रचण्डसँग, केपी शर्मा ओलीसँग,
अहिले सरकारमा बस्नेहरूसँग गर्छु, जो यसलाई पारित गर्न गर्छु भने उनीहरूलाई उनीहरूका दफा धारा दफा छ।
ज्ञानेन्द्र बहादुर कार्कीसँग बस्न सक्नुहुन्छ जसले सम्झौता गर्नुभयो?
ज्ञानेन्द्र बहादुर कार्कीसँग बहस गर्न नसक्ने कुरा के छ र?
बसेर छलफल गर्ने होइन त।
तर तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको अहिलेको प्रश्नको सन्दर्भमा एउटा भन्छु, मैले एमसीसीसँग भएको जुन सम्झौता छ त्यसका विभिन्न धारा र दफाहरू जो नेपालको राष्ट्रहित विपरीत छन्, जसले नेपालको कानुन उल्लङ्घन गर्छन्, जसले बौद्धिक सम्पत्ति एकलौटी अमेरिकालाई दिन्छन्, जसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँछन्, जसले हाम्रो स्वाधीनतामाथि आँच पुर्याउँछन्, ती दफा दफा तपाईँले यदि सञ्चार माध्यमबाट ती दफा दफा कति दफा हो भनेर जनतालाई जानकारी गराउन चाहनुहुन्छ भने म तयार छु। म त्यो पावर पोइन्टमा म त्यो प्रस्तुत गर्न एकदमै तयार छु। र मैले अहिलेसम्म जति कुरा बोलेको छु त्यसमा कुनै पनि कुरा काल्पनिक या कसैप्रति पूर्वाग्रह राखेर या अमेरिकाप्रति पूर्वाग्रह राखेर या कसैप्रति कसैको पक्षपोषण अनावश्यक रूपमा गर्नलाई होइन। यो नेपाल भनेको पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि आजसम्म कसैको अध्ययनमा नभएको देश आज यसलाई उपनिवेशकरणतर्फ यो एमसीसीसँग सम्झौताको नाममा जुन धकेलिँदैछ यो गलत हो भन्ने धारणा अनुरूप मैले यो कुरा राखिरहेको छु।
त्यसो भए ठ्याक्कै एउटा निष्कर्ष डाक्टर साहब, हामी राष्ट्रहितको पक्षमा, जनताको पक्षमा, होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, कानुन राज्यको पक्षमा छौँ। तर तपाईँले आज एमसीसीको बारेमा जुन तर्क गरिरहनु भएको छ, देशका गण्यमान्य व्यक्तित्वहरू, प्रधानमन्त्रीदेखि प्रतिपक्षी दलको नेता एकतिर, पार्टीहरू एकतिर, अनि तपाईँहरू मात्र एकतिर। यदि हाम्रा देशका ती नेताहरूले एमसीसी नपढिकन नबुझिकन सम्झौता गरेर अनुमोदन गर्नुपर्छ भने त मेरो प्रश्न है तपाईँलाई,
त्यो त उहाँहरूलाई सोध्नु, त्यो मलाई किन मलाई प्रश्न, त्यो जसले गर्यो उनीहरूलाई सोध्नुहोस् न। उहाँहरूलाई के सोध्नुहोस् भने मैले जुन जुन दफा र धाराहरू नेपालको राष्ट्रिय हित प्रतिकूल, नेपालको कानुन प्रतिकूल, नेपालको स्वाधीनता प्रतिकूल, नेपालको स्वतन्त्र परराष्ट्र नीति प्रतिकूल यी छन् भनेर त्यत्रो झलनाथ खनालजीको संयोजकत्वमा कार्यदलको प्रतिवेदन तपाईँले पढ्नु भएको छैन? उहाँहरूलाई सोध्नुहोस् न तपाईँ, एकछिन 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 तपाईँ सुन्नुहोस्,
अहिले झलनाथ खनालको त दृष्टिकोण युटर्न भइसकेको छ, माधव कुमार नेपालको युटर्न भइसकेको छ, एमसीसी पारित गर्नुपर्छ भनेर भन्न थालिसक्नुभयो उहाँले।
तपाईँ सुन्नुहोस् न मेरो कुरा। ए रिसजी, तपाईँको यो बोल्न नदिने तरिका ठिक भएन। हेर्नुहोस्, तपाईँ सुन्नुहोस् मेरो कुरा। म के भन्दैछु भने जुन दफाहरू यो नेपालको राष्ट्रिय हित विपरीत भनेर मैले भनेको छु, तपाईँ ती नेताहरूलाई सोध्नुहोस्, यो सम्झौताको, यो कार्यान्वयन सम्झौताको, यो एमसीसँग सम्बन्धित सम्झौताको यो दफामा यस्तो लेखिया रहेछ, तपाईँहरू किन यो कुरा हेर्नुहुन्न भने उहाँहरूलाई सोध्नुहोस् न तपाईँ गएर। मैले त देखाइदिएको छु, त्यो कार्यदलको प्रतिवेदनमा पनि भनेको छु, मैले सार्वजनिक रूपमा पनि मैले त्यो कुरा अगाडि राखेको छु, मैले सम्झौताका ती दफा पनि पढेर सुनाएको छु। अब कुनै नेताहरूले आँखा चिम्लेर आफ्नो पदको लागि, कुर्सीको लागि, स्वार्थको लागि र विदेशी शक्तिको अगाडि बोल्न नसक्ने वा त्यसको चाकरी गर्नुको लागि कसैले त्यो काम गर्छ भने त्यसको जिम्मेवारी मैले लिने हो र त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। र अर्को कुरा, सबै नेताहरूले भन्यो अरू कोहीले बोलेको छैन तपाईँले भन्नु होइन, तपाईँ देशव्यापी रूपमा जानुहोस् त। देशभक्त नेपाली जनताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म यसको विरोध गरेका छन् र भनेका छन्, खबरदार नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा यो सम्झौता गर्न पाइँदैन भनेर आवाज उठाएको छैन। मैले मात्रै हो र
डाक्टर साहब, ठ्याक्कै अब तपाईँ कुरोको चुरोमा आइपुग्नुभयो। एमसीसी यदि सदनमा पेस भयो, प्रधानमन्त्रीले पेस गर्नुभयो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँ त जनताको प्रतिनिधि, तपाईँ त प्रतिनिधि सभाको सांसद,
मेरो विरोध हुन्छ नि, प्रश्न छ नि, म विरोध गर्छु। मेरो कुरा प्रश्न छ,
त्यसको विरुद्धमा तपाईँ प्रतिवाद गर्न सक्नुहुन्छ होइन? पार्लियामेन्टमा जनताको पक्षमा उभिनुहुन्छ होइन?
सक्नु होइन, जनताको पक्षको कुरा मात्रै नगर्नु। म नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपाली जनताको स्वाधीनताको पक्षमा म दृढतापूर्वक उभिन्छु। यस्तो प्रकारको असमान, नेपालको राष्ट्रिय हितमाथि आघात पुर्याउने सम्झौताको विरुद्धमा जाने कुरा त प्रष्ट छ त, त्यसमा कोही कुनै शङ्का छ र तपाईँलाई?
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.